यहाँनिर चाहिँ आज चाहिँ हाइवेको सर्वे भइरहेको छ है। र अहिले चाहिँ बिडिओ, एनएचआइडिसिएल, प्रधान, समिति मेम्बर सम्पूर्ण नै यहाँ उपस्थित भइसकेको छ। र आजको ब्लग चाहिँ म यहीँबाट स्टार्ट गर्न चाहन्छु र सबैलाई अन्तसम्म हेरिदिने निवेदन पनि गर्न चाहन्छु। आजको सर्वेमा चाहिँ गाउँलेवासीहरूको नि बाक्लो नै उपस्थिति छ। र अहिले चाहिँ अब अस्ति आरओडब्लु माग गरिसकेको, फेरि त्यसलाई नै रिसर्वे र को कसको के के प्रब्लम छ अब फिल्डमा नै ग्रिभान्सेसहरू पनि दिने एउटा कार्यक्रम भइरहेको छ है। र लगभग लगभग अब यहाँनिर मिसअन्डरस्ट्यान्डिङ त छँदैछ, उनीहरूले क्लियर गर्ने ट्राई गर्दैछ। हेरौँ अन्तसम्म के हुने हो। अहिले चाहिँ हामी स्टार्टिङ पोइन्ट चाहिँ हाम्रो यो एमएसके स्कुलदेखि अलिकति माथिबाट चाहिँ स्टार्ट गर्दैछ। विशेष के भन्दा यो दुईवटा घर चाहिँ आरओडब्ल्यूभित्रमा परेको छ, तर अब जमिनको म्युटेसन नभएको कारणले चाहिँ अलिकति कन्फ्युजन भएर चाहिँ यहाँ क्लियर गर्ने कोसिस गरिरहेको छ।
कम्पेन्सेसन दिन्छु भनेको छ। हाइवे एक्ट अनुसार तपाईँको जुन चाहिँ काला भन्छ, competent authority of land acquisition भन्छ नि, ऊ त डिएम सरै हो नि त। हामी रिटर्निङ अफिसर भएको जस्तो इलेक्सनको बेलामा त हामी रिटर्निङ अफिसर हुन्छ नि त। पञ्चायतमा हुने हामी हुन्छ, एमपी लेभल र एमएलए लेभल हो भने माथि डिएम सर, एसडिओ सर हुन्छ नि त रिटर्निङ अफिसर हो। त्यो हाइवे जब बनिन्छ त्यति बेला काला भन्ने एकजना अथोरिटी हुन्छ। काला भन्ने अथोरिटी चाहिँ डिएम सरै हुनुहुन्छ नि त, ल्यान्ड एक्विजिसनको जति पनि। अन्त उहाँले लेखेर तपाईँलाई दिइरहेको छ, म तपाईँलाई प्रोटेक्सन दिन्छु, म तपाईँको कम्पिटेन्ट अथोरिटी हो भनेर भनिरहेको छ त। अन्त अब चाहिँ के चाहिँ खोज्नु भएको भनेको त्यही त।
त्यो पेपर चाहिँ चाहिने होइन। अहिले एउटा क्लजमा चाहिँ रहेछ मिनिमम 200 घर ड्यामेज भयो भने त उसले फुल त्यो
त्यो पेपर
हाइवेको एज अ रुलमा
त्यो एज अ रुलमा चाहिँ त्यो रहेछ नि त।
हामीलाई चाहिँ सर त्यसरी बुझाउनु भयो अस्ति।
त्यो चाहिँ मैले तपाईँलाई दिएकै छु।
फुल्ली 200
के भन्छ यो
त्यो
मिनिमम 200
हिजो मात्रै मैले मिटिङमा दिएँ।
रुलमा चाहिँ मिनिमम 200 हाउसेस चाहिँ ड्यामेज हुँदैछ भने त्यसको उसको त्यसो मात्रै कम्पन्सेसन पाउँछ भनेर चाहिँ एउटा क्लज चाहिँ रहेछ त्यसमा पनि हो।
ड्यामेज भयो भने, हाउस ड्यामेज भयो भने मात्रै उसले कम्पेन्सेट पाउने त्यस्तो रुल रहेछ नि त हाइवेको रुल। अन्त यहाँ एउटा दुइटा भयो भने त क्लज
होइन, तपाईँको त डिजास्टर भयो भने त डिजास्टरबाट दिन्छ नि त। डिएम हाइवेको मात्रै हेर्नु भएन नि त, डिएम सरको पावर हेर्नुहोस् न त। अन्त डिएम सरकोमा त डिजास्टरको फन्ड छ, यताउताको फन्ड छ, डिएम सरले त्यहाँबाट दिन्छ नि त। अन्त हामीले रिपोर्ट पठाइदिन्छ।
सर हामीले नमानेको नकारेको होइन, जुन चाहिँ अगाडि गर्दा सिग्नेचर गऱ्यौँ, बस्यो, प्रितम सर पनि बसेको थियो, त्यसमा हामीले मानेको थियो जुन चाहिँ लेखेको थियो उनीहरूले भर्बल हामीलाई पढेर पनि बुझाइदियो, हामीले बुझ्यौँ पनि।
होइन, राम्रो छ भने त ठिकै हो, केही छैन।
त्यसले गर्दा हामी त्यसमा चाहिँ हाम्रो is okay गरेर त हामीले सिग्नेचर ओके नै भएको पनि सर पनि हुनुहुन्थ्यो।
ओके नै गरेको
तर पछि चाहिँ त्यो जुन चाहिँ कागजले उनीहरूले लेखेको थियो, हामीले कागज राखिरहेको छौँ हाम्रोमा, त्यो जुन चाहिँ हो
हेर्नु, मिनट्स लेखेको र सरको एउटा अर्डर सिटमा त डिफ्रेन्ट हुन्छ नि त। सरले त निबन्ध लेख्दैन नि त,
त्यो अर्डर सिटमा चाहिँ डिफ्रेन्स
अँ
सरले त निबन्ध लेख्दैन नि त। रुल्स एन्ड एक्ट्स तपाईँको एउटा बुक किला निकालेर बेर एक्ट्समा कसरी लेखेको हुन्छ, त्यो कम्पिटेन्ट अथोरिटी यो त हेनतेन भनेर लेखेको हुन्छ। फेरि त्यसलाई कोटाउनुहोस्, फेरि त्यो भित्र अझै पस्छ, फेरि त्यसलाई कोटाउनुहोस् अझै भित्र पस्छ, त्यसरी नियम कानुन हुन्छ नि त। अन्त सरले त त्यो यति लामो वृत्तान्त यसै त कहाँ लेखिदिन्छ त। अन्त तपाईँले त अब भोलिको दिनमा तपाईँको त्यो नै हतियार, भोलिको दिनमा तपाईँको
त्यो पनि मानिले कि सर यस्तो हुन्छ
त्यो पेपर चाहिँ
हेर्नुहोस्, कमल दाजुले चाहिँ के भन्नुभएको थियो, कमल दाजुले के भन्नुभएको थियो भने चाहिँ जुन चाहिँ अरू जग्गा भएन, हामी चाहिँ यहाँ मान्छेलाई लेखेर दिउँ, मिनोटाइज गरौँ यो चिजलाई भन्नुभयो नि त, ताकि भोलिको दिनमा यो चिज नै मान्छेको हतियार हुन्छ भन्नुभयो होइन।
होइन
अन्त त्यही चिज त अब हामीले मिनोटाइज गरेर तपाईँलाई दिइरहेको छ नि त। अब त्यो दिएपछि पनि फेरि अब तपाईँहरूले समस्या गर्नुहुन्छ। अब त्यो उहाँले भनेर अब हामी मिनोटाइज गरेर दिएको हो नि त, त्यही नै हतियार हो नि त, त्यही नै सेक्योर हो नि त।
होइन, समस्या होइन, हामीलाई सेक्योर चाहिँ चाहिएको नि, सेक्योर चाहिँ चाहिएको नि,
अहिलेसम्म नि अफिसर्सले
हजुर
सेक्योर चाहिँ चाहिएको,
लेखेर कहिले दिँदैन दाजु, एउटा कुरो
होइन नि, आफ्नो
सेक्योर चाहिँ
कि अन्त होइन, लेखेर दिँदैन उनीहरूले कि जस्तो हुँदा पनि मुखले नै ठिकै पार्छ, तल पनि त्यस्तो गर्दा त्यो तलको मैले पीडा देखेर चाहिँ
ल्यान्ड जाँदैछ दिनुपर्छ नि त्यो त उनीहरूले अरूको पीडै देखेको हामीले पनि त्यही थियो। यहीँ अब जल्दो बल्दो
मैले त्यो चाहिँ
फ्युचर सेक्योर हेरेको नि हामीले चाहिँ
यहीँ
मिनटाइज गर्नुपर्छ भन्ने कुरा भएको।
त्यसै त है। कोही बेला बाटोमा
अन्त मिनटाइज
होइन
गयो भने त हामी त उयो भएन नि त, सेक्योर भएन।
गर्दाखेरि भाइकोमा छँदैछ त्यो उताबाट पठाएको, त्यसमा चाहिँ
त्यो मिनट
तपाईँको केही छैन बाटो त हामी त्यो होइन नि, हामीलाई त सेक्योर चाहिएको नि त।
एउटै कुरो हामीले हेर्नुपर्छ। आरओडब्लु भित्रको छोडिदिनुहोस्, आरओडब्लु भित्रको चाहिँ गर्छै गर्छ, तर
त्यो वार्निङहरू त हुन्छै हुन्छ है सर।
त्यो त गर्छै गर्छ नि त्यो।
आरओडब्लु बाहिरको कुरा एक सेन्टेन्स छ नि एउटा कुरा, त्यो नै चाहिँ मलाई लाग्छ भरिपूर्ण हो हाम्रो मान्छेले, किनभने कम्पन्सेसन चाहिँ एक्ट र रुल्सको अनुसार दिन्छ भनेको छ नि त। त्यहाँदेखि चाहिँ डिएम चेन्ज होस् कि, पहिलाको डिएम थियो नि त हाम्रो, के भन्छ उयो के पो थियो लेडी बिमला, बिमलाज्यूले भन्नुभएको थियो मलाई यसरी नै मुखले।
ए बिमला बिमला
अन्त अस्ति तपाईँहरू पनि जाँदाखेरि पहिला पनि मुखले भने तपाईँहरू चेन्ज भएर जान्छ, भरे अर्को आएपछि मैले भनेको थिइनँ भन्नुभएको थियो, तर योपालि त भन्नु सक्दैन नि।
उसको के भन्छ एडिएमले चाहिँ ल्यान्डको एडिएमले साइन गर्छ नि, डिएमले।
तपाईँले भन्नुभयो ठिकै भयो, त्यो मानिलियो कि हामीले कि आरओडब्लुभित्र त्यो त पाउनु आफ्नो अधिकार हो। आरओडब्लुबाट बाहिरको जुन चाहिँ बाहिरको कुरा आउँदैछ नि,
बाहिरको कुरा चाहिँ लिएको छैन भाइ, त्यहाँ
बाहिरकोमा त प्रोटेक्सन वाल त प्रत्येकलाई लगाइदिन्छु भनेको छ त,
होइन लिएछ नि,
भनेको छ, तर पनि
नत्र भने त अरू जग्गा त मिनिटाइज गर्दा प्रोटेक्सन वाल प्रत्येकलाई दिन्छु भनेर कहीँ लेखेको छैन नि त।
होइन, त्यो त लेखे
त्यो त गर्नै पऱ्यो।
लेखेको छैन, होइन
त्यो त होइन
होइन त्यो
लेखेकै छैन।
हौ, त्यो त लेखे
मैले यही कुरा भन्दैछु नि, तपाईँले छ नि
त्यो त लेखेको छ,
लेखे होइन, त्यो पनि लेखे
यस्तै खालके मिनट भएको
लेखेको छ।
लेखे के होइन।
कि
एकछिन दाजु, त्यो त लेखे लेखे कि प्रोटेक्सन वाल त मलाई प्रोटेक्सन वालको पनि त्यस्तो डर लाग्दा केही लाग्दैन ठुलो कुरा, किनभने काम गर्दै गर्दा कन्ट्र्याक्टरले टाउको नदुख्नु लागि लाउँछ प्रोटेक्सनहरू। हामीले जबरजस्ती गर्दा पनि भिडियोले एउटा लेख्दा पनि, के प्रधानले लेख्दा पनि, मैले लेख्दा पनि लगाइदिन्छ कि। तर भोलि घर ठुलो ड्यामेज हुँदाखेरि चाहिँ त्यति बेलाको पो हेरेको त मैले त त्यो चाहिँ लिएको छ नि त, त्यो चाहिँ लिएको
त्यो ड्यामेज भएकोमा हाम्रोमा वृत्तान्त रूपमा चाहिँ त्यो ऊ छ नि त।
होइन त्यो
छ। रुल्स एन्ड एक्टको अनुसार चाहिँ के भन्छ, कम्पेन्सेसन दिन्छ आरओडब्ल्यूदेखि बाहिरको पनि भनेर लिएको छैन भाइ, त्यही हो
जुन चाहिँ क्लोज प्रोक्सिमिटीमा छ 1
त्यो छ त भइगयो नि,
त्यो।
किलोमिटर टाढोको त दुख्यो भनेर त भन्नु भएन नि त।
त्यो त 1 किलोमिटर त भएन नि।
1 किलोमिटर
अब त्यो
होइन त्यस्तो छ भने त ठिकै छ नि।
त हामीले पनि भनेको छैन नि त्यस्तो, त्यो
होइन थाहा पाउँछ नि यसले। यो रोड एकछिन, यो रोड
त्यो पिडिएफ त हराइदियो सरले त, प्रितम सरले त त्यो पिडिएफै हराइदियो। यहाँ बनाएको पिडिएफ थियो नि एउटा क्या त,
त्यो एउटा रुल्स
होइन होइन, त्यो
यहाँ एउटा त छ नि,
रेजुलेसन बनाएको रेजुलेसन गरेको
त हामीले लेख्दाखेरि एउटा वृत्तान्त रूपले लेखेको हुन्छ, तर अफिसियल्ली बनाउँदाखेरि त एउटै वर्डले 10वटा काम गर्ने
होइन भने यस्तो कमल भाइ यस्तो हुन्छ कि त्यो पनि एउटा हामीले मिनट बनाउँछ, मिनट चाहिँ त्यो हाम्रो एभिडेन्स हुन्छ। त्यो एभिडेन्स चाहिँ हामीलाई पनि प्रुफ हेर्नु पऱ्यो। भोलि दिनमा केही भयो भने उनीहरूले भन्दैछ अहिले त्यो वाल प्रोटेक्सन वाल हामी is okay, हामी मान्ने स्वीकार गर्दैछौँ। तर उनीहरूले जुन चाहिँ मिनटमा लेखिएको एउटा भर्बल उसको शब्दबाट लेखिएको चिजलाई चाहिँ उनीहरूले भोलि दिनमा त्यो इम्प्लिमेन्ट गर्नु सक्नु, ताकि कुनै दिनमा त्यस्तो डिजास्टर भयो अरे, नेचुरल क्यालामिटी भयो अरे, त्यति बेला चाहिँ हामीले त्यो एभिडेन्स देखाउँछौँ कि हामीले
त्यही त हो। त्यसको लागि चाहिँ होइन
के पर्छ भने चाहिँ अब
विटनेस चाहिँ
होइन होइन, त्यो
सजिलो हुन्छ नि।
यतिजना बसेर चाहिँ गरेको भन्ने चाहिँ हाम्रो हुन्छ नि त।
त्यो हो, त्यो हो कि त्यो चाहिँ आरओडब्ल्यूदेखि बाहिरको कुरो पनि रुल्स र एक्टको अनुसार चाहिँ कम्पेन्सेसन दिन्छ भनेर एउटा लाइन लेखेको छ नि, मैले हेरेको त्यो ठुलो कुरा हो।
त्यो मेन्सन छ भने चाहिँ एउटा पेपर त्यो छ
मैले भन्नु
त्यही त ठुलो
त्यो
त्यो चाहिँ सब
कुरा।
भन्छ कि तर यहीँ तपाईँले साक्षी राखेर तपाईँले अलिक कटर गरेको वृत्तान्त रूपमा त्यहाँको मान्छेको पक्षलाई
अनुसार ठुलो कुरा हो। त्यहाँ चाहिँ गरेको
त्यहाँ
सोद्धा चाहिँ त्यसमा
थिएन हो त्यो।
मिनिटाइज गरेन नि त, त्यहाँ मिनिटाइज कहिले लेखेन,
त्यहाँ चाहिँ गरेको थिएन नि त,
मलाई चाहिँ लागेको चाहिँ त्यो
त्यहाँ लेखेर कहिले दिएन,
गरेको थिएन रहेछ हौ त्यहाँ त।
गरेन। त्यति बेलाको चाहिँ
त्यहाँ लेखेर कहिले
उहाँ
एक्सपिरियन्स मैले
दिएन।
हुनुहुन्छ
लिँदाखेरि चाहिँ अब यहाँ चाहिँ लेख्नुपर्छ भनेर डिएमले भन्दाखेरि एउटा पनि एउटा राम्रो छ र चाहिँ
हामीले त्यो भन्नु त भइगयो नि, त्यही हो सेक्योर, त्यो सेक्योर हो भने त भइगयो
हामीले चाहिँ भन्नु चाहेको चाहिँ हाइवेलाई हाम्रो यो बाटो नजानु भन्ने हाम्रो त्यसमा केही पनि पाबन्दी छैन।
त्यो होइन,
लैजाऊ, एउटा सिस्टमेटिकली लैजाऊ, एउटा
फ्युचर सेक्योर
त्यो कागज छैन है अहिले ल्याएर है।
इन्फर्मेसन देऊ। एउटा ब्लन्डर मिस्टेक त उनीहरूको पहिल्यै एनएसडिसिएलको त भएको छ। उनीहरू without concern, without panchayat member, without प्रधान, त्यसमा उनीहरूले के गर्नु, हामीले पहिले सुरु उनीहरूलाई चार्ज के गर्यो भन्दा चाहिँ तपाईँको हाम्रो नोमिनेट लिडर्सहरू छ, लोकल लिडर्सहरू, इलेक्टेड मेम्बरहरूलाई उनीहरूलाई एउटा इन्फर्मेसन दिएर तपाईँलाई उनीहरूले हामीलाई इन्फर्मेसन छ आज नाप्नु आउँदैछ हाइवे, त्यसमा हाम्रो केही पनि छैन।
इलेक्टेड
तर चुप लागेर आज गभर्मेन्टको रुल्सले भन्छ कि कुनै पनि अन्य जग्गाको नयाँ नयाँ मान्छे आयो भने खबर गर्नु, पस्नु नदिनु भन्ने उनीहरूले नै रुल्स बनाएको छ।
हो। त्यही मैले रिसाएर है
त्यो आधारमा गरेको भए त्यो ठिक थियो नि त,
त्यो
भाइले यहाँ लेखेर
तर त्यो गरेन नि त।
हामीले रिसाएरै त
तर चोर जस्तो आउँछ, राति राति आउँछ, खुट्टी लाउँछ, अन्त त्यस्तो चोर, अरे त्यही त भन्छ, राति राति आएर ढुङ्गा लगाएर अर्काको बारीतिर जङ्गलतिर गएर
मैले चोर जस्तो के हो भनेको, किन राति राति गरेको भनेर म रिसाएको, डिएमलाई पनि भनेको।
त्यो त हुँदैन।
होइन
खुट्टी लगाएर
त्यो अब गर्दैन,
होइन, यहाँ
कसले मान्छ, मान्दैन उनीहरूले।
त्यो अब हुँदैन
सुन्नु, यहाँ सुन्नु, त्यहाँदेखि भनेर हामीले पनि अब्जेक्सन गऱ्यौँ, त्यहाँदेखि अहिले भनेर नै आउँदैछ।
भनेर
अन्त भनेर आउँदै रहेछ, फेरि तपाईँले रोकिदिँदैछ। अन्त
रोकेको होइन सर, यो
रोक्यो होइन,
होइन
हामीले चाहिँ बुझ्न चाहेको
लु
रोकेको होइन कि यो चाहिँ हामीले
छ।
जाउँ कि यता हेर्दै जाउँ कि एउटै जग्गा
प्रोडक्ट त्यो सेक्योर मात्रै चाहिएको।
एउटा कुरा हिजो मिटिङमा के भयो भने, अब मिटिङमा जुन चाहिँ कुरा हामीले तपाईँहरूलाई भने कि सर्वे is not final.
भाइ एउटा
तपाईँको जमिनको पैसा जबसम्म तपाईँले एक्सेप्ट गर्दैन एग्रिमेन्ट गरेर, तबसम्म त तपाईँकोमा त यो जमिन मेरै हो भन्ने छ नि त।
दिएको छैन नि सरकारलाई, त्यो
त्यो त हो नि, त्यो हो नि, त्यो त सर्वे मात्रै हो।
दिएको छैन नि सरकारलाई। अन्त सर्वे त गर्नु दिनु पर्यो नि त।
सरकारलाई दिएको छैन,
हुनसक्छ अब जो मान्छे बोल्दैछ उसको जमिनै जाँदैन।
त्यो पनि छ,
त्यो पनि छ, त्यो पनि हो।
त्यो त सर्वे गरौँ न
अन्त अर्को कुरो एउटा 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 कुरो यसो हुन्छ
त्यो पनि हो। तर यस्तो नि होइन, एउटा
तर एउटा कुरो चाहिँ हो, जुन त्यो माथिबाट के भन्छ एडिएमले एउटा लेखेर पठाउनु भएको छ, त्यसमा सबले साइन गरिदिनु। भोलि पर्सि त्यो चाहिँ प्रुफ हो तपाईँहरूको लागि है,
जाउँ सर,
होइन त्यो प्रुफ पनि हो कि
हाम्रो लागि चाहिँ होइन।
होइन, एउटा कुरा अझै मेन इम्पोर्टेन्ट कुरा आएको छैन कि यहाँ हाम्रो खास चाहिँ उहाँको घर भेट्दैछ है,
यताबाट होला
त्यो चाहिँ हामीले फर्स्टमै
उहाँको त्यसको
भयो
फाइनल गर्नु,
पोस्टल सिस्टम हुन्छ, त्यो चाहिँ उहाँहरूलाई न्याय चाहिँ हुनुपर्छ।
हुन्छ,
त्यसमा चाहिँ हामी
हाम्रो होइन
त्यो त गरिदिन्छ
गरिहाल्छौँ।
यताबाट यताबाट यताबाट।
त्यो गर्ने गरेको छौँ हामीले, उहाँहरूले एफिडेभिट।
त्यो त गर्ने गरेको छ। कताबाट जानु पर्ने?
यहाँनिर चाहिँ हाम्रो कङ्कन दिदीहरूको एरिया हो। यहाँनिर चाहिँ अलिकति प्रब्लम चाहिँ के रहेछ भन्दाखेरि यी घर चाहिँ यस्तो छ भिरमा, र उनीहरूको आरओडब्लु चाहिँ यस्तोमा पर्दैछ यसमा। र यो अलिकति चलायो भने चाहिँ यस्तो भिर छ, यो भिरालो ढुङ्गै ढुङ्गाको हो, यस्तो भिरालो छ। र यहाँनिर चाहिँ अलिकति अब ढुङ्गाहरू चलाइहाल्यो भने चाहिँ यो माथिको घरहरू देख्नुहुँदैछ नि, यो घरहरूलाई डेन्जर हुने सम्भावना रहेछ है। हेर्नुहोस् यस्तो भिरालोमा छ। यहाँनिर चाहिँ एउटा प्रब्लम चाहिँ यो पनि छ है। यस्तो छ जग्गा। यी अहिले तलबाट चाहिँ यहाँ कङ्कन दिदीहरूको घरको नजारा चाहिँ यस्तो देख्दो रहेछ। अलिक तल सऱ्यो अघिको पोइन्ट भन्दाखेरि है। यस्तो छ, ठाडै उकालो छ यहाँ चाहिँ, अलिकति चलायो कि गडाम गुडुम झरिहाल्ने खालको छ यहाँ जमिन चाहिँ। हेर्नुहोस् यहाँनिरबाट चाहिँ लगभग अब बेसी पनि छैन, 50 मिटर माथि मात्रै हो यहाँ, ठाडो एकदम उकालो। अहिले अघि देखाएको घरको प्रब्लमको अलिकति
कङ्गन बहिनी, ये पेड़ है ना, पेड़ से
पछि प्रोटेक्सन वर्क नलागोस् न।
डिस्कसन भइरहेको छ है।
और दूर जा रहा है, और दूर जा रहे हैं।
पेड़ से 24 मीटर मेरे भैया वही बात बोल रहे हैं, आप जो बोल रहे हैं ना पेड़ से 24 मीटर, वहाँ पर बहुत ज्यादा पत्थर ना ऐसा ऐसा हो रहा है।
उहाँ चाहिँ एनएसआइडिसिएलबाट आउनुभएको, उहाँ चाहिँ बिडिओ पेदोङ ब्लकका।
अगर वो पत्थर चला गया तो हम लोग तो चला जाएगा।
थोड़ा कर देंगे, आप बताइए ना कितना करना है, वो उतना कर देंगे। उतना तो हमारे पास 24 तो हम वैसे ही काम करने के लिए ले रहे हैं, पूरे 24 में नहीं बनाएंगे। हमारी पाइल एक क्या यहाँ तो आएगी भी नहीं, वहाँ आएगी पाइल और वहाँ जाएगी पीछे। तो वो नहीं है कि सारी जगह ही पाइल करेंगे।
सर हामीलाई चाहिँ अलिकति तलै साट्यो भने चाहिँ अब उयो हुँदैन, हामीलाई अब्जेक्सन छैन, हामीलाई अहिले त जग्गा दिँदैन पनि त भनेको छैन।
होइन उहाँ जाउँ न, उहाँ त्यहाँ जहाँ जानुभएको छ त्यहाँ जाउँ।
नि तपाईँहरूको उयसको लागि चाहिँ एडिएमले लेखेर पनि दिएको छ हौ, यो तपाईँ भोलि पर्सि बनाउँदा बनाउँदा केही भयो भने भनेर
अन्त सर त्यो हेऱ्यो हामीले चाहिँ प्रब्लम चाहिँ केमा भएको भनेर चाहिँ रुल्स एन्ड गाइडलाइन्स त्यो नाना थरीको टेक्निकली वर्डहरू अब किनभने पहिला अगाडिकोमा चाहिँ
होइन, तपाईँहरूले भोलि पर्सि नि साइन गरेन भने त्यत्तिकै यहाँबाट दियो।
यहाँनिर चाहिँ सर्वे भइरहेको छ है। र कोही ग्रुप चाहिँ तलतिर बसिरहेको छ एक ग्रुप, र अर्को ग्रुप चाहिँ माथिपट्टि छ। अहिले तपाईँले देख्नु भएको छैन, वहाँबाट निस्किँदैछ होइन। सर्वे गर्दै जाँदाखेरि मान्छेहरूको अब ग्रिभान्सेसहरू चाहिँ मेन मेन चाहिँ के रहेछ भन्दाखेरि अब मेन चाहिँ त्यही हो, अब आरओडब्लूभित्र पर्नेले त कम्पन्सेसन पायो र आरओडब्लूभित्र नपर्ने पनि कन्स्ट्रक्सनको कारणले अब घर प्रपर्टीहरू ड्यामेज भइहाल्यो भने पनि कम्पन्सेट गर्नुपर्ने एउटा डिमान्ड जुन चाहिँ अब लिखित रूपमा डिएमले स्वीकृति यसको दिएको छ। तर भए पनि उसमा चाहिँ अब अलिकति डिटेल्समा लेखेको छैन, as per the norms and act भनेर लेखेकोमा अलिकति प्रब्लम भयो। र अर्को चाहिँ के थियो भन्दाखेरि यो 1.4 किलोमिटर हाइवे जुन चाहिँ 20 माइलदेखि तल सेरिकल्चरसम्म जाने हाइवे चाहिँ फ्लाइओभर हुन्छ भन्ने चाहिँ यहाँनिर अलिकति भनाइ छ। र अब अर्को प्रब्लम चाहिँ के हुँदैछ भन्दाखेरि फ्लाइओभर गयो भने चाहिँ अलिकति हामीलाई प्रब्लम हुन्छ, हामी गाउँ अब यो बाटोबाट अलिकति एलिनेटेड हुन्छ र बाटो चाहिँ अब जमिनबाट नै जानुपर्छ भन्ने डिमान्ड पनि यहाँनिर अब भइरहेको छ। र आजको अब मेन मेन प्रब्लमहरू अहिलेसम्मको चाहिँ यति निक्लेको छ होइन। हेर्दै जानुहोस् अझै अब एन्डसम्म पुग्दाखेरि कति प्रब्लम निक्लिँदो रहेछ। यहाँ पब्लिकको ग्रिभान्सेस चाहिँ पब्लिकको रिप्रेजेन्टेटिभ समितिहरूलाई यहाँनिर डिस्कसन पनि भइरहेको छ है।
कङ्गन बहिनीले भन्नु तपाईँहरूको सिमाना पऱ्यो नि, तर जुन चाहिँ तपाईँहरूको लिस्ट आएको छ, यो लिस्ट आएकोमा, हाइवेमा लिस्ट आएकोमा तपाईँहरूको जमिन पनि पर्दैछ, तर उनीहरूको तपाईँहरूको नाम आएको छैन अरे। त उनीहरूले यति पनि भन्दैछ उनीहरूको भएको छैन त उनीहरूको लागि कसरी मिलाइदिनु पर्ने, हामीले पैसा त पाउनुपर्छ भन्ने चाहिँ कङ्गन बहिनीहरूको भनाइ।
यहाँनिर चाहिँ डिस्कसन अब के कसो छ
त तिमीलाई मैले भनेको आरओडब्ल्यूको जुन चाहिँ खुट्टी छ उता माथि छ, त्यहाँदेखि ओह्रालो देखाउँदैछ उनीहरूले, उकालो होइन।
र यस्तो चाहिँ भइरहेको छ लगातारै। तपाईँलाई चाहिँ मैले सानो एउटा क्लिप्स मात्रै देखाएको।
र एक्सटेन्सन मात्रै छ त,
अब
त्यही त वाइडनिङ मात्रै छ त्यो रोडमा त।
एक्जिस्टिङ क्यारेज वे भनेर त्यो त हो त्यस
अब त्यो होइन होला, यो अर्कै होला
हो त्यसमा त कन्स्ट्रक्सन भन्ने
होइन,
टेन्डर।
वर्डै युज आउँछ नि हो भने
338 करोड त माथिको वाइडनिङ देखाउँदैछ।
त्यो टेन्डर त्यहाँको टेन्डर हो कि
हजुर, वाइडनिङ मात्रै देखाएको छ नि त,
लाभा मोड टु यो पेदुङ बाइपास होइन, अन्त त्यसमा त कन्स्ट्रक्सन भन्ने अब यो त कन्स्ट्रक्सन हो नि त, न्यू कन्स्ट्रक्सन त्यो, त्यसमा त कन्स्ट्रक्सन भन्ने वर्डै युज छैन।
त्यसमा त वाइडनिङ भनेर।
त्यो त अलरेडी एक्जिस्टिङ बाटो छ उनीहरूकोमै छ नि त, त्यो त वाइडेनिङ गर्छ नि त उनीहरूले।
त्यो हो।
त्यो।
त्यो प्रब्लम हुँदा हुँदा फेरि अहिले नयाँ प्रब्लम आयो, जुन चाहिँ मैले तपाईँहरूलाई यो स्क्रिनमा देखाइरहेको छु। यो टेन्डर चाहिँ 338 करोडको भइसकेको छ भन्ने एउटा प्रमाण आयो है। र यसमा चाहिँ अलिकति अब यो त नयाँ कन्स्ट्रक्सन हो देखाइरहेको, र यसमा नोमेनक्लेचरमा चाहिँ एक्सपेन्सन र अपग्रेडेसन भनेर छ है। त्यसमा पनि अलिक प्रब्लम हुँदैछ। त्यो पनि अब बिडिओ सरले त्यसको पनि अब हामीलाई पुष्टि गरेर यसको क्लियरिफाई दिने भनेर हामीलाई यहाँ आश्वासन दिनुभएको छ है। यो पनि एउटा नयाँ प्रब्लम आएको छ। अब यहाँदेखि उता चाहिँ हाम्रो जमिन पऱ्यो है। हेर्नुहोस्, यो खोल्सा चाहिँ सिमाना भइगयो है, खोल्सा पऱ्यो। र अहिलेसम्मको सर्वे अनुसार चाहिँ सबैभन्दा बेसी नै हाम्रै जमिन परेको यहाँनिर पुष्टि भइरहेको छ है।
र हाम्रो चाहिँ यहाँ आकु मेरो माइला काकाले यहाँनिर सर्वे टिमलाई लिड गरिरहनु भएको छ। र पहिला चाहिँ पब्लिक रिप्रेजेन्टेटिभहरू र यहाँनिर पछाडि पछाडि चाहिँ सभासदहरू पनि, सभासदज्यू पनि छ यहाँ, अङ्कलहरू र बिडिओ र एनएचआइडिसिएलको सबैजना नै आउनुहुँदैछ यहाँनिर। यहाँनिर चाहिँ एउटा खुट्टी छ र हाम्रो बोजूहरूको घर चाहिँ यहाँनिर छ।
खुट्टी लगाएपछि त घर भेट्छ भने भेट्दैन रहेछ।
र यस्तो छ अहिले चाहिँ।
यहाँबाट सुन न छेमा, यहाँबाट 80 फुट मुनि हुँदो रहेछ।
अब यो घर भेट्छ कि भेट्दैन भन्ने एउटा कन्फ्युजन भइरहेको छ।
त्यहाँदेखि जग्गा छोडेर तलबाट खन्ने।
यो लास्ट पिलर हाम्रो जमिनमा परेको चाहिँ, र यहाँ चाहिँ हाम्रो भाउजूको घर छ। यो घरलाई चाहिँ डेन्जर हुन्छ कि हुँदैन भनेर पनि डिस्कसन भइरहेको छ यहाँनिर। र सबैजना हाम्रो घरमा आएर एक एक कप चाय पिउँदै आजको सर्वे यहीँ अन्त भयो। र सबैजनालाई यस ब्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै keep supporting me and thank you for watching my vlog.